अब अर्को कमान्ड के छ त? हामी अहिले कहाँ, यो हाम्रो चाहिँ के छ त डेस्कटप भन्नेमा रहेछौँ है हामी, किनभने यो हामीले कमान्ड प्रम्प्ट कहाँबाट खोलेको थियौँ त, यहाँ राइट क्लिक गरेर डेस्कटपबाट खोलेको थियौँ नि त, त्यही भएर डेस्कटप भयो। अब हामी कहाँ छौँ भनेर हेर्नुको लागि हामीले PWD command हुन्छ। हामी चाहिँ अहिले कुन चाहिँ ठाउँमा छौँ त, वर्किङ डाइरेक्टरी कुन हो हाम्रो होइन, हामी स्ल्यास होम डिबिस, अनि हामीले युजर क्रिएट गर्दाखेरि हामीलाई एउटा फोल्डर दिएको हुन्छ, फोल्डरहरू होम, अनि होममा चाहिँ हाम्रो आफ्नो युजर नेमको फोल्डर बनाइहाल्छ। अनि त्यो भित्र चाहिँ हाम्रो अब एक स्टेप तल जाउँ है त, हाम्रो आफ्नो होम फोल्डरमा सिडी डट डट गऱ्यो भने चाहिँ हामी एक स्टेप माथि पुगिन्छ है। भनेपछि अहिले हामी चाहिँ कहाँ छौँ त, अहिले हामी आफ्नो होम फोल्डरमा छौँ है। अब यो भित्र के के छ भनेर हेर्नको लागि हाम्रो के छ त, कमान्ड लिस्ट भन्ने कमान्ड छ है, एलएस गऱ्यो भने अब हामी अघि डेस्कटपभित्र थियौँ नि, सुरुमा हामी यहाँ डेस्कटपमा थियौँ होइन, अनि हामी एक स्टेप तल गयौँ। तल गएर हामी हेर्दाखेरि हाम्रो यो भित्र डेस्कटप थियो रहेछ, त्यही भएर हामी पहिला डेस्कटपमा गएको चाहिँ के के भन्छ, यो कलरको भनेको चाहिँ के हो त, यो निलो कलर भनेको चाहिँ फोल्डरहरू हो कि। अब हामीले फाइल भयो भने चाहिँ सेतो कलरको हुन्छ सक्छ है त। सपोज अब एउटा फाइल क्रिएट गर्नु पऱ्यो भने के गर्ने त, कमान्ड गर्नु टच अनि फाइल डट टेक्स्ट भनेर मैले एउटा फाइल यो टच अनि फाइल नेम दियो भने अब यो फाइल नेमको एउटा फाइल बन्छ है त। फेरि एलएस गरेर हेरौँ है त। ल भनेपछि यहाँ आयो नि त, हाम्रो फाइल आयो। अब जस्तै अब हामीलाई म हेर्छु फिजिकल युजमै हेर्छु भने नि हामीले होममा गएर हामीले हेर्नु होइन, मेरो फोल्डरभित्र यहाँको हाम्रो पाथ हेऱ्यो भने स्ल्यास होम डिबिस भन्ने छ नि त होइन। हामीले एलएस गर्दाखेरि पनि यही देखेको हो होइन। हाम्रो एलएस गर्दाखेरि हामीले के देख्यो त, डेस्कटप, डकुमेन्ट्स, डाउनलोड्स होइन, सब सेम छ नि। हौ